मुख्य रूपमा चारवटा विषयमा चाहिँ हामीले केन्द्रित भएर ध्यान दिनुपर्नेछ भन्ने लाग्छ मलाई। एउटा पार्टीको नीतिगत क्षेत्रमा पुनर्गठन, यसको सिद्धान्त, नीति, हाम्रा कार्यक्रम, लक्ष्य, उद्देश्यमा केन्द्रित भएर त्यसको चाहिँ हामीले पुनर्गठन गर्नुपर्नेछ। दोस्रो कुरा हाम्रो सङ्गठनात्मक क्षेत्र, सङ्गठनात्मक जीवनको पुनर्संरचना हामीले गर्नुपर्नेछ। र तेस्रो कुरा नेतृत्वको पुनर्संरचना, पुनर्गठन। पार्टी केन्द्रदेखि स्थानीय स्तरसम्म हामीले चाहिँ त्यो चाहिँ नेतृत्वको चाहिँ जस्तो पुस्तान्तरण, हस्तान्तरण हैन, यो तमाम विषयहरूसँग जोडेर हैन नेतृत्वको प्रश्नको चाहिँ पुनर्गठन। र त्यसपछि चौथोमा चाहिँ हाम्रो कार्यशैली, जीवनशैली, हाम्रा चाहिँ व्यवहार हैन, जनतासँगको सम्बन्धलाई चाहिँ फेरि पुनर् चाहिँ नङ र मासुको सम्बन्धमा स्थापित गर्ने हिसाबले हाम्रा चाहिँ व्यवहार, जीवनशैली, कार्यशैली यसको पुनर्गठन। र पाँचौँमा चाहिँ हामीले के छ भन्दाखेरि जनताका, जनसरकारका एजेन्डाहरूलाई चाहिँ केन्द्रित भएर त्यो एजेन्डामा आधारित भएर हामी अगाडि बढ्ने र समग्रमा पार्टीलाई नीतिका आधारमा, विधिका आधारमा र पार्टीभित्र एउटा न्याय स्थापित गर्ने र समग्र पार्टीको नेतृत्वमा हाम्रो राष्ट्रियता, लोकतन्त्र, जनजीविका लगायतका सरकारका प्रश्नहरूमा चाहिँ केन्द्रित भएर हामी चाहिँ अगाडि जाने हिसाबले चाहिँ नेकपा एमालेको चाहिँ पुनर्गठनको कुरा गरिएको हो।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।